अब संसदीय पार्टीको 5-7 सिट आउँछ भन्नुभएको थियो, ठ्याक्कै मिल्यो।
हो।
कसरी हेर्नुभयो यसलाई?
होइन, मैले त अब त्यो के छ भने
अब यो बालेन शाहको नेतृत्वमा बन्ने सरकार चाहिँ कति लामो जान सक्छ बुवा?
अब
ठ्याक्कै आयु भन्न सकिन्छ? के छ तपाईँको विश्लेषण, के छ?
कति लामो छ भन्ने त यो होइन। अब यिनले त्यो बनेको टाइमबाट
कहिलेसम्म टिक्ला भन्नुहोस् त? यति बेला मसँग संवाद गर्नको लागि वरिष्ठ ज्योतिष तथा विश्लेषक अङ्गिरस नौपाने हुनुहुन्छ। बुवा नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
अब बालेन शाह हेर्दा हेर्दै प्रधानमन्त्री हुने भयो होइन? बालेन शाहको जित पक्का छ भनेर तपाईँले पहिले भन्नुभएको थियो र अहिले यही चैत्र 13 गते शुक्रबार 12:34 मध्याह्नमा चाहिँ उनले अब शपथ लिँदैछन्, शुभ साहित्य भनेर आएको छ र त्यसमा चाहिँ उनले 108 जना हिन्दू बटुकहरूबाट अब स्वस्तिक वाचन गर्ने कुरा गरेका छ। फेरि मङ्गल वाचन 108 बौद्ध लामाहरूबाट मङ्गल वाचनको कुरा गरेका छन्। अनि शङ्खनाद चाहिँ 7 जना ब्राह्मणहरूबाट शङ्ख बजाएर पुरै शपथ ग्रहणलाई नै गुन्जायमान बनाउने तरिकाले उनले शपथ लिँदैछन्। सायद नेपालको इतिहासमा यसरी यो शपथ ग्रहण लिन खोजिएको पहिलोपटक होला।
त्यो न
कसरी हेर्नु भएको छ, यो के हो? अलिकति यो प्रश्न पारिदिनुहोस्, यो कसरी गर्न लाग्दैछन् उनले?
होइन, बटुकहरू भने
यो त अनि रामनवमीको दिन यो सबै सायदलाई तपाईँले कसरी हेर्नु भएको छ, तपाईँ ज्योतिष भएको हुनाले?
होइन, रामनवमी त त्यो अब त्यो राम्रै दिन भयो होइन।
हजुर,
अब त्यो बटुकहरूले स्वस्ति वाचन गर्नु पनि राम्रो हो।
बटुक भने चाहिँ के हो, अलिकति प्रश्न पार्नु।
होइन, बटुक भने के भने त्यो त्यहाँ ब्राह्मणै मात्रै हुन्छन् भन्ने छैन, त्यहाँ बढी ब्राह्मणै हुन्छन्, अरू अरू पनि हुन्छन्, तर संस्कृत पढ्नलाई अरूलाई अलिक गाह्रो पर्ने भएन, धेरै जस्तो बाहुनै हुन्छन्, ब्राह्मणै हुन्छन् होइन।
हजुर। ए अँ हो हो
अब त्यसमा चाहिँ के छ भने अब बाहुन छेत्री यस्तै सबै यसमा हुन्छन् होइन, तर तिनीहरू अब शुद्ध बटुकको रूपमा लिँदाखेरि त्यो चाहिँ पवित्रै मान्छ क्या त्यसलाई, त्यसको त्यही नै हो।
हजुर हो हो। मैले चाहिँ कसरी अब तपाईँले देख्दाखेरि अहिले जस्तो मैले पृष्ठमा भने नि, कसरी हुने भयो उनको अब यो शपथ चाहिँ भनेपछि के गर्न खोज्या हुन् उनले खास?
होइन त्यो होइन होइन उनले के गर्नु खोज्या भन्ने होइन, अब त्यो अलिकता नौलो देखाउन नि खोज्या हो।
हजुर हजुर।
अब स्वस्ति वाचन चाहिँ नि गरेर अब त्यो ब्राह्मण है, अब त्यसलाई सान्नुहोस् कि त्यो अरू जातको भए पनि तिनीहरू अहिले ब्राह्मणैमा ठहर हुन्छन् के।
हो हो
ब्राह्मणैमा भने किनभने उनीहरू विशुद्ध संस्कृत पढेर बोल्नु पर्ने त्यहाँ होइन।
हो हो
त्यो अब सायद वेदका ऋचा होइन, अब त्यस्तै माङ्गलिक कुराहरू त्यो उनीहरूले बोल्छन्, त्यसलाई राम्रै मान्छ हामीले।
बौद्ध लामाहरू अब जस्तो मङ्गल वाचन भनेको छ, उनीहरूले चाहिँ के गर्छन् त्यहाँ?
अब उनीहरूले चाहिँ नि अब बौद्ध धर्मको प्रचार गर्ने भावनाले होइन, त्यो अलि यिनीहरूको चाहिँ त्यो उनीहरूले त्यो स्वस्ति वाचनै गर्ने हो, तर बौद्ध विधिबाट
हजुर हजुर। त्यो दिन उनले प्रधानमन्त्रीको शपथ लिँदैछन्, अब प्रधानमन्त्रीको पदभार ग्रहण गर्दैछन्, त्यो दिन एकदम राम्रो शुभ सायद नै हो उनका लागि। कसरी हेर्नु?
होइन। अब त्यो दिन तपाईँको त्यही 12:30सम्म मात्रै त्यो उड्रन्छ
हो, 12:34 लिन खोजेका छन् उनले।
होइन, त्यो 12:30सम्म त्यो लिन्छ होइन।
हो हो
अब त्यसमा चाहिँ अब त्यसपछि चाहिँ दशमी तिथि लाग्छ क्या होइन,
हो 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 हो
12:32 पछि
12:34 पछि।
अर्को तिथि लाग्छ।
ए 12:34 सम्म चाहिँ एकदम राम्रो छ,
त्यसमा सुरु गरेपछि त्यो दिन त्यो राम्रै हुन्छ, किनभने अब त्यो तिथि गइसकेका हुँदैन।
दिनभरि नै राम्रो हुने भए।
अब तिथिकै टाइममा सुरु गर्दाखेरि त्यसलाई नवमी नै मान्छ
हजुर हजुर। जस्तो बालेनले यत्रो धार्मिक अनुष्ठान जस्तो गरेर अब एक ढङ्गले होइन धार्मिक कार्यक्रम जस्तो गरेर शपथ लिँदैछन्, तपाईँले के देख्नु भएको छ? बालेन अब सफल प्रधानमन्त्री बन्न सक्ला नि त?
होइन। हेर्नुहोस्, त्यो सफल र असफल हुने भने त त्यो काम गराइबाट यिनीहरूको अहिले जे जे जिम्मा आएको छ होइन, यिनले तत्काल गर्नुपर्ने काम होइन।
हो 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 हो
अब यो जनआन्दोलनमा चाहिँ के अरे जनदेखि अब त्यो हिंसा मचाउनेहरूलाई पनि यिनले कारवाही गर्नु पर्यो होइन।
हो हो
अनि अर्को तपाईँको चाहिँ के छ भने यो 24 गतेको क्षति भएकोमा नि होइन कारवाही गर्नु पर्यो र भ्रष्टाचारीहरूलाई चाहिँ कुनै निर्णय गरेर होइन भ्रष्टाचारीहरूलाई चाहिँ नि के अरे चाहिँ नि बर्खास्त गरेर जेल हाल्ने चाहिँ काम गर्नु पर्यो।
हो हाल्नु पर्यो।
अब त्यो जेल हाल्ने भनेर साधै पक्रेर उ गरेर त त्यो प्रमाणित हुनुपर्छ होइन।
हो हो ओहो।
अब त्यसमा यिनीहरूलाई उ गरेर यीलाई कारवाही हुन्छ भनेपछि त्यो चाहिँ त्यो घोषणा गर्नु राम्रो हुन्छ।
काम गर्ला नि त, यिनीहरूले काम गर्न सक्ला नि, होइन त? दुई तिहाईको मत ल्यायो।
होइन नि, यो त हेर्नुहोस्, अब यिनीहरूले हामी काम गर्छौँ होइन भनेर यिनीहरूले भने।
हो
अब यहाँ जनता नि पुरा अन्डोलमा थिए होइन, अब यो कसलाई दिन के गर्ने भनेर यिनीहरूले के हेरे भने ती भर्खरका केटाहरूलाई होइन, केटाकेटीहरूलाई त्यो ठाडै गोली हाने पनि है पब्लिक चाहिँ रिसायो होइन।
हो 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 हो
र त्योभन्दा पनि भ्रष्टाचार गरेकोमा पनि पब्लिक चाहिँ बेजोड रिसाइरहेको थिए।
हो
यी पुरानो दलले अब हामी बहुमतमै छौँ, हामीलाई कसले के गर्न सक्छ भनेर भ्रष्टाचार पनि गर्ने होइन, व्यापक, अनि त्यो कुरा पनि नसुन्ने होइन, त्यो गरे हुनाले अब यहाँ पहिलो कुरा त भ्रष्टाचारको कुरामा किन जानुपर्छ, जेएनजीहरूले पनि भ्रष्टाचारकै कुरा लिएर त्यो उनीहरूको मागमा त्यो थियो होइन।
हो हो हजुर हो हो
र चाहिँ दोस्रो चाहिँ त्यो गोली हानेको कुरा, भ्रष्टाचारको कुरा त पहिले भएको, गोली हानेको कुरा होइन, त्यो चाहिँ हान्नु नपर्ने मान्छे बच्चाहरूलाई तिनीहरूले तोडफोडमा त्यस्तो केही विघ्न गर्न सक्दैन थिए क्या होइन।
हो हो हो
त्यो गोली हान्नु नहुने, अब गोली पनि छैन के भने जथाभावी त्यो हानेर
हो हो अन्धाधुन्द होइन, अन्धाधुन्द हो
अन्धाधुन्द त्यो हालेर अब चाहिँ नि त्यत्रो मान्छेहरू हताहत भए होइन।
हो। होइन, बालेनले भने जस्तै त्यसो भए यो अब जस्तो आयोगको प्रतिवेदनमा चाहिँ उनले बयान दिने क्रममा यो पुरै आतङ्कवादी शैलीमा केपी ओली सरकारले काम गर्यो, त्यो हिसाबले सबै जिम्मा केपी ओलीले लिनुपर्छ जनधनको क्षति विषयमा भनेर उनले बयान दिएका रहेछन्। भनेपछि केपी ओली नै हो त सबै दोषी यो जेनजी आन्दोलनमा जनधनको क्षति भएको विषयमा?
होइन, केपी ओली चाहिँ केले भने कारक तत्त्व केपी ओली किन भयो भने उनी त्यो बेलाका प्रधानमन्त्री होइन, उनी अरूले भ्रष्टाचार गरे यो खराबी गरे भने नि उनी बोल्थे ए कसैले गरेको छैन होइन, यो त्यो
हो हो हो, ठिकठाक छ भन्थे होइन, ठिकठाक छ भन्थे।
ठिकठाक छ भन्थे। त्यो कुरा चाहिँ गलत साबित भयो होइन।
हो हो
अब उनी त्यस्तो भन्ने भ्रष्टाचारलाई जोगाउने प्रमुख मान्छे चाहिँ त्यो ओली नै हो भन्ने सबैले ठहर गरे होइन।
हो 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 हो
अनि यिनीहरूले के छ भने अब यो त्यो अन्धाधुन्द गोली हान्नु पनि के भने यो दबाउने, यो दबाउने, यो दबाएपछि अनि हामीसँग कोही पनि आउन सक्दैन भन्ने हिसाबले यो काम गरे होइन। त्यो चाहिँ गर्नै नहुने काम गरे होइन।
हो हो।
अब त्यसमा चाहिँ अब त्यो त्यति बेलाको प्राइम मिनिस्टर भएको हुनाले, प्रमुख मान्छे भएको हुनाले जिम्मेवार चाहिँ नि उनीहरूले लिनुपर्छ।
ए जिम्मेवारी त उनीहरूले लिनु पर्यो होइन। अहिले यो कार्की आयोगमा पनि जस्तो यो जनधनको क्षतिबारे बुझ्नको लागि जुन पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोग बन्यो, त्यसले पनि अब यो सुशील कार्की नेतृत्व सरकारलाई प्रतिवेदन बुझायो। अब सार्वजनिक गर्नको लागि अब दबाब परिरहेको छ, तर अब बालेन सरकार अब केही दिनमै बन्ने भएको हुनाले, एक दुई दिनभित्रै बन्ने भएको हुनाले अब बालेन सरकारले सार्वजनिक गर्ने सम्भावना बढेको छ। त्यहाँ चाहिँ त्यो प्रतिवेदनमा चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन सिडिओ प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल, तत्कालीन प्रहरी प्रमुख आइजिपी महानिरीक्षक चन्द्रकुबेर खापुङ लगायतलाई दोषी ठहराइएको छ भन्ने कुरा आएको छ। अब उनीहरू के छ, कारबाहीको दायरामा आउँछन् त? अब
त्यो त गर्नै पर्छ, कारबाहीको दायरामा ल्याउनै पर्छ, आउनै पर्छ
केपी ओली जेल जान्छन् त्यसो भए? अब
होइन। अब उनको होइन अब कति लामो कति छोटो के हुन्छ, तर जेल जाने योग चाहिँ योबाट उनी बच्नलाई धेरै गाह्रो छ।
यो जेल जाने योग छ उनको। अब यहीँनिर कुराकानी
उनी किनभने उनी यो अस्ति चुनाव उठ्ने बेलासम्म होइन उन्मत्तै छन् होइन, किनभने यी भाइ बहिनी यी केटाहरू आएछन् यी होइन, यो चाहिँ केटाकेटी आए गुलेली खेलायो भने जस्तो यिनीहरूबाट केही हुन्न भन्नेमा उनी ढुक्क थिए होइन।
हो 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 हो
अब देशमा यत्रो परिवर्तन भयो, अब त उनी त्यो कुरामा त बोल्नै नसक्ने हालतमा पुगिहाल्यो।
पुग्यो होइन, कमजोर भयो होइन। एमाले त फेरि महेश बस्नेतले त बोल्न थाल्यो नि फेरि केपी ओलीलाई कारबाही गर्यो, जेल हाल्ने काम भयो भने हामी चुप लाएर बस्दैनौँ, देशमा गृहत्व निम्तिन्छ, गृहयुद्ध निम्तिन्छ भन्न थालिसके।
कमजोर मात्र भएन त्यो, ए होइन, त्यो कुरा त हेर्नु त्यो भन्ने मात्रै कुरा हो होइन।
हो
त्यो अब कानुनको चाहिँ नि विधिबाट गर्दाखेरि त्यो चाहिँ कसैले केही गर्न सक्दैन
होइन, राजसभाको यत्रो बहुमत किन आयो बुवा यसपालि?
होइन नि। यिनीहरूको त्यो चाहिँ कसै होइन दुई तिहाई आयो।
दुई तिहाई मत आयो नि, हेर्नुहोस् त।
त्यो मैले यसमा के हेरेको छु भने एउटै कुराले आएको होइन होइन। अब प्रमुख यो भ्रष्टाचार र चाहिँ नि यिनीहरूले अनियमितता गरेर होइन ठुल्ठुला काण्ड मकानी कारवाही गरेनन् होइन।
हो
अरू पनि धेरै कुरामा यो भ्रष्टाचारमा चाहिँ झन् प्रश्रय दिए होइन।
हो हो हो
एउटा प्रमुख कुरा त्यो। दोस्रो चाहिँ यी जेएनजीहरूलाई गोली प्रहार गर्नु होइन, अब भर्खर ब्याग बोकेर हिँडेका मान्छेहरूलाई त्यो एकदम महँगो भयो, त्यो पनि एउटा कारण हो।
हो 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 हो
अर्को कारण चाहिँ के भने बालेन चाहिँ केपी ओलीसँगै चुनाव भिड्न गएको र होइन,
हो
उसले चाहिँ त्यो चुनाव ओलीसँगै भिड्दाखेरि देशव्यापी त्यसको एउटा सन्देश गयो होइन,
ए चर्चा बन्यो होइन, चर्चा पिट्यो, माहौल बन्यो।
माहौल बन्यो होइन। र जनताले भन्ने जब यो केपी ओलीकै ठाउँमा भिड्न आएपछि होइन भोट यिनीहरूलाई यसैलाई दिनुपर्छ भन्ने
ए भन्ने भयो उनीहरूलाई त्यो मनमा राख आयो।
त्यसमा चाहिँ नि प्रमुख बालेनको नाम बा होइन, बालेनको अठोटले पनि त्यो तिन नम्बरको चर्चा, पहिलो नम्बरमा मैले भने भ्रष्टाचार, दोस्रोमा त्यो गोली हाने, तेस्रोमा यो बालेनको पर्व।
काम गर्यो होइन। ए बालेनको उभार होइन।
अब बालेनले चाहिँ के छ भने जनकपुरबाट सुरु गरेर होइन, जनकपुरबाट सुरु गरे, त्यहाँ चाहिँ नि छोटो भाषण गरे होइन, 2-4 मिनट बोलेर उनले चाहिँ के छ भन्दा सन्देश दिए होइन मैथिलीमा होइन, त्यो पनि जनकपुरवासीहरूले मन पराए होइन।
हो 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 हो
अब त्यो जनकपुरवासीले मन पराउनु भने समुच्च मधेस प्रदेशीहरूले पनि त्यसलाई स्वीकार हो।
हो हो स्वीकार्यो होइन। समानुपातिकमा त 12 12.5 लाख भोट त मधेसबाटै आयो।
हो त्यही त, त्यो स्वीकार हो।
मधेसमा त 32 सिटमा 29 सिट जित्यो।
हो। अनि अर्को चाहिँ त्यहाँ मधेसिया जनताहरूलाई के थियो भने यी पहिला जुन जुन पार्टी त्यो चाहिँ के छ भनेदेखि जुन जुन मान्छेहरू आउँथे नि, ए कहिले दल फुटाउने कहिले दल जोड्ने गरेर यस्तो निचे खेल खेले होइन, त्यो देश भ्रष्ट बनाउनेमा तिनीहरूको पनि प्रमुख हात रह्यो होइन।
हो ओहो हो हो
अनि त्यहाँबाट त्यो सन्देश त्यहाँबाट आयो होइन। अर्को कुरा चाहिँ के छ भने यो विशुद्ध रविकै नामबाट त्यो भोट बढी चाहिँ रविकै नाम के अरे उसबाट बालेनकै नामबाट आएको हो।
ए
अब यो उसको चाहिँ तपाईँको रविको चाहिँ के भयो भने रविन्द्र बालेन जब यो र्यालीमा होइन सँगसँगै हिँड्यो नि, हो त्यसको प्रभाव पनि पर्यो,
हो सँगसँगै हिँडे। ए त्यसको देशभरि प्रभाव पर्यो होइन, झन् अझै ठुलो माहौल सिर्जना गर्यो।
देशव्यापी प्रभाव। अब त्यो पहाडी जिल्लाहरू त्यो उसमा तपाईँको रुकुम रोल्पा होइन, पहाडी जिल्लाहरूमा जान नसक्ने भयो हुनाले त्यहाँ प्रभाव परेन त्यस्तो।
ए अँ हुम्ला जुम्लातिर, जुम्लामा त जमानतै जफत भयो, ज्ञानेन्द्र शाहीले जिते हेर्नुहोस् त।
हुम्ला जुम्लातिर त्यही त
राप्रपाको एक सिट मात्रै आयो प्रत्यक्षमा।
होइन। अब त्यो त जनताको हातको कुरा हो होइन।
हो हो
अनि त्यसले गर्दाखेरि त्यसले पनि लहर बन्यो होइन।
हो हो
अब नेताको रूपमा अब आएर प्रधानमन्त्री बन्ने पनि बालेनै हो भनेपछि बालेनलाई मान्छेले रुचाए।
हो हो रुचायो, त्यही भयो होइन, त्यही कारण भोट आयो। तपाईँले बुवा जस्तो यो निर्वाचनभन्दा अगाडि अब संसदीय पार्टीको 5-7 सिट आउँछ भन्नुभएको थियो, ठ्याक्कै मिल्यो, कसरी हेर्नुभयो यसलाई?
हो होइन। मैले त अब त्यो के छ भने यिनको गतिविधि हेर्ने, अब पूर्वबाट यिनी चाहिँ धेरै सिट लिन्छु भन्नेमा हिँडिराखे होइन।
हो
अब यो मान्छेले के गर्छ भने त्यो इमान्दारी काम गर्यो भने होइन मान्छेले रुचाउँछ।
हो
जस्तै यहाँ बालेनलाई त्यत्रो देशले होइन स्वीकार गर्यो भने यो उसलाई चाहिँ के छ हर्कलाई होइन त्यो पूर्वमा उसले काम गरेका ठाउँमा त्यति त्यो गर्नु त त्यो उचितै हो, राम्रो हो, केही गाह्रै भएन।
हो हो हर्कलाई हो हो स्वीकार्नु के गाह्रो भयो र होइन, त्यही भयो।
किनभने भ्रष्टाचार नगर्नेमा बालेन मात्रै होइन होइन, हर्क साम्पाङ पनि हो भन्ने हो, इमान्दारै हुन्थ्यो होइन, इमान्दार हुन्।
हो हर्क साम्पाङ पनि उत्तिकै इमान्दार देखिए होइन। हो हो
र त्यसले गर्दाखेरि मैले 5-7 सिट यिनले लिन्छन्, यिनले चुनाव जितेर आउँछन् भनेको थिएँ होइन।
हो भनेपछि अब के छ, अब हर्क साम्पाङले कस्तो भूमिका खेला त सदनमा? अब प्रतिपक्ष भूमिका दह्रो खरो बोल्लान्, अझ तपाईँले त गृहमन्त्री बन्दा यिनले काम गर्छन् पनि भन्नुभएको थियो। अब गृहमन्त्री त रासपाले बनाउला होइन, रासपाकै होला।
अब गृहमन्त्री त अहिले दिन्न होइन। अब गृह होइन, एउटा कुरो के छ भने उनलाई पनि अब
प्रतिपक्षमा बस्ने कुरा गरिसकेका छन् उनले। होइन, सरकारमा नजानु नै राम्रो हुन्छ होइन, त्यसो भए रासपालाई त के अरे हर्क साम्पाङलाई त सरकारमा नजानु नै राम्रो हुन्छ होइन।
अहिले उनी होइन नजानु पनि राम्रो हुन्छ, उनलाई अहिले लिँदा पनि लिँदैन, बुझ्नु भएन, लिँदा पनि लिँदैनन्।
हो
अब त्यसले के काम गर्छ भन्दाखेरि त्यो तपाईँको जस्तो अहिले त्यो पुनेहरूले चाहिँ नि होइन बोलिरहेका छन् नि, भ्रष्टाचारदेखि लिएर सब कुराको छानबिन गर्नुपर्छ।
हो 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 हो
अब उनी पनि यता गए पनि स्वतन्त्र हुन् होइन, उनले पनि त्यहाँ सदनमा बोल्छन् उनले होइन, उनी मेरो विचारले अहिले मन्त्रीमा पनि जान्नन् होइन।
हो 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 हो।
र त्यसले गर्दाखेरि
मान्छेहरू बरबी बालेनलाई खबरदारी गर्न चाहिँ हर्क साम्पाङले राम्रो भूमिका खेल्न सक्छन् होइन?
हर्क साम्पाङले पनि सक्छ, त्यो उसले पनि सक्छ। के अरे त्यही मैले होइन त्यो होइन पुन
ज्ञानेन साई भन्नुभयो, पुन पुन भन्नाले
उयो के अरे त्यो
पुण्य गौतम भन्नुभयो,
पुण्य है कहाँ ऊ हो महावीर पुन, महावीर पुन है।
महावीर पुन भन्नुभयो, ए महावीर पुन, ए महावीर पुन भन्नु।
उनले के भन्थे, उनलाई पनि त्यहाँ कसैले छेक्न बाँध्न सक्दैन होइन, उनी पनि चर्चामा रहन्छन् होइन, किनभने त्यहाँका जनताले पत्याएर यिनलाई पनि दिए होइन।
हो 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 हो
यिनले त्यो के अरे चाहिँ गलत किसिमले मत आर्जन गरे होइन, त्यो पनि विशुद्ध मत हो होइन।
हो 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 हो।
त्यस कारणले उनको पनि भूमिका रहन्छ। अब
उनी पनि इमान्दार भएर जिते होइन, पारदर्शी भएर।
इमान्दारै हुन् नि होइन, त्यो भयो।
हो हो हो
अब त्यसले गर्दाखेरि के छ भन्दा अब रविको पार्टीमा यिनीहरू समावेश भएको र प्रधानमन्त्री चाहिँ नि बालेन नै बन्ने भन्ने हुनाले पनि मान्छेले रुचाए होइन।
हो हो
अहिले रविलाई नै प्रधानमन्त्री बन्ने कुरामा स्वीकार गर्न सक्दैन थियो
हो। होइन, हर्कले त बालेनभन्दा रवि नै उपयुक्त हुन्छ भनेर दुई तिनचोटि भन्नुभएको थियो, कसरी हेर्नुभयो यसलाई चाहिँ?
होइन। नि यसलाई त मैले यसरी हेरेँ, उनले के छ भने त्यो राजनीतिक कुरा गरे होइन, राजनीतिक कुरा, त्यो राजनीतिक कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यिनले जति बोल्यो नि जवाफ नदिने होइन, सुनेर बस्ने, अब रविले भए जवाफ दिने होइन, भने चाहिँ के भने उनले राजनीतिक खेल खेल्ने कुरा गरे के त्यहाँ, अरू केही होइन।
हजुर। हो हो। अरू केही होइन नि त्यसो हो। मान्छे अब बालेनलाई त प्रधानमन्त्री हुने कुरामा कसैले रोक्न सक्ने कुरा भएन, अब शपथकै मिति तोकिसक्यो होइन।
त्यो राजनीति सक्दैन हो।
हो।
अब त्यो सक्दैन सक्दैन, अब बिचमा यिनले चाहिँ नि राम्रो गरेर जाँदा कसैले तलमाथि पनि गर्न सक्दैन।
होइन, नेपालकै संसदीय इतिहासमा 35-36 वर्षको केटो प्रधानमन्त्री बन्दैछन्, हेर्नुहोस् त। भनेपछि कस्तो होला त यो देश? अब युवाहरूको आशा भविष्य सुनिश्चित हुन्छ त अब?
हेर्नुहोस्, भन्ने जस्तो गर्न चाहिँ सजिलो छैन, धेरै गाह्रो छ होइन।
छैन छैन। हो हो हो।
अब त्यो चाहिँ नि गाह्रोलाई यिनीहरूले दिनरात है नभनी त्यो चाहिँ नि के अरे चाहिँ नि मिहिनेत गरेर होइन त्यो गर्न सके भने त्यो राम्रो हुन्छ होइन।
मेहनत गर्नु पर्यो होइन? हो हो हो
अब गर्न सकेन भने फेरि यिनीहरूलाई 6 महिनापछि नै होइन मान्छेले औँला ठडाउन पनि सक्छन् होइन।
हो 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 हो।
अब वर्ष दिनपछि त धेरै कुरा हुन्छ, धेरै गाह्रो।
धेरै गाह्रो हुन्छ होइन, परिस्थिति नै उल्टिहाल्छ। हेर्नु त यो 5-7 महिनामा कत्रो भयो, काङ्ग्रेस एमाले ठुला ठुला दुई तिहाईको सरकार, अब अहिले उनीहरू राष्ट्रिय पार्टी बन्न नै झन्डै दौदौ भएको 2 अङ्कको जित निकाल्न पनि गाह्रो भयो होइन।
हो,
हेर्नु त यहाँ त संस्कृतिले 3 महिना स्थापना गरेको पार्टीले राष्ट्रिय पार्टी बन्यो, काङ्ग्रेस एमाले झन्डै एमाले त 2 अङ्कको जित निकाल्न पनि गाह्रो भयो, नेकपा पनि 2 अङ्कको जित निकाल्न गाह्रो भयो।
होइन होइन
भनेपछि यिनीहरूको नजरमा त संस्कृतिले काङ्ग्रेस एमाले नेकपा तिनटैलाई जिते जस्तै भयो होइन।
होइन, एउटा कुरो मैले के देखिरहेको छु भने अब कम्युनिस्टहरूको चाहिँ अब होइन यो दिन सिद्धिया जस्तो लाग्छ मलाई।
ए कम्युनिस्टको दिन सिद्धियो। ए
किन अब कम्युनिस्टले हामी कम्युनिस्ट भनेर ढाँटछाँट गरेर अब भोट लिउँला भन्ने चाहिँ त्यो बढी आशा नगरे हुन्छ।
हो हो हो
किनभने म धेरै जस्तो कलकत्ता पश्चिम बङ्गाल गइरहन्थेँ होइन, म जाँदाखेरि त्यहाँको ज्योति बसु त्यहाँको मुख्यमन्त्री थियो होइन, 15 वर्ष हो कि के अरे 20 वर्षभन्दा माथि शासन गरिरहेको थियो।
हो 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 हो
केन्द्रमा प्रधानमन्त्री दिने भन्दा पनि उसले त्यहाँ आएन, ती पश्चिम बङ्गालमै म गर्छु भन्नु होइन।
हो हो
पछि जब त्यो जनता चिडिएर होइन त्यो उसलाई हराए, त्यसपछि उनीहरूले तपाईँले 5-10 सिट पनि जित्न सकेन।
हो। अनि हो हो।
त्यहाँ कम्युनिस्ट
मान्छे लोकप्रियताको पुरै होइन।
होइन, कम्युनिस्ट भन्ने नै जम्मै गयो न त्यहाँ त होइन
ए कम्युनिस्ट नै गयो। ए भनेपछि नेपालमा कम्युनिस्टहरू पनि अब त्यही हो, सकिन लाग्यो हुनु अब।
होइन यो बालेन आउनु नै होइन कम्युनिस्टहरू बिदा हुने हो।
हो ए ए कम्युनिस्टको पतन हुनु
किनभने एउटा कुरो हो, कम्युनिस्टहरूको गढमा काङ्ग्रेसको गढमा होइन यिनले जित्नु भनेको छैन नि होइन, यिनी अलोकप्रिय छन् र यिनीहरूले ठाम नपाएर मात्रै यिनीहरूलाई हाल्या।
हो हो
अब ठाम पाउँदाखेरि हाल्दैन भन्ने कुरा देखियो। अब पछिको कुरा त अब यिनै कम्युनिस्ट होइनन्, जब यिनी नेतृत्व गर्ने नै कम्युनिस्ट होइनन् कम्युनिस्टहरू, जब तपाईँको प्रचण्डलाई तपाईँले देखिरहनु हो होइन, अब माओवादीहरू त्यत्रो हत्या हिंसा गरे, अहिले नाम बदलेर होइन त्यो के अरे बनाएर होइन आरोप गर्ने।
नेपाली कम्युनिस्ट पार्टी बनाएको छ।
मैले त तपाईँले सोध्नु भएको थियो, मैले त यसको त्यस्तो छैन होइन, यो तेस्रो चौथोमै जाने पार्टी हो भनिरहेको थिएँ होइन।
हो। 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 हो।
अब मेरो एउटा के थियो भन्दा बालेन प्रधानमन्त्री भन्ने ठोकुवा गरे हुनाले होइन, अब त्यो बहुमत नआइकन त ऊ बन्ने कुरा पनि भएन।
हो हो।
त्यसले गर्दाखेरि
भयो। अनि काङ्ग्रेसलाई किन गाह्रो भयो हेर्नुहोस् त, अब देउबा विशेष महाधिवेशनमा आएर ओहो युवाहरू जस्तो रवि बालेनको जहाँ जस्तो भिड थियो गगनको पनि त्यस्तै देखियो, तर गगन आफैले चुनाव हारे।
होइन
यो बिचमा अस्ति मात्रै उनले राजीनामा पनि दिएको थिए, तर केन्द्रीय कार्य समितिले अधिकांशले होइन तपाईँले राजीनामा दिनु पर्दैन भनेर अस्वीकृत भयो भन्ने कुरा आयो।
होइन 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 त्यो पनि
के हो अब गगन त नियमित महाधिवेशन गर्ने, अब भदौ अर्को 83 सालको भदौमा नियमित महाधिवेशन गर्ने भनेर कार्यतालिका नै प्रस्ताव बोकेर अगाडि बढाएका छन्, कसरी हेर्नुभयो?
होइन। अब
काङ्ग्रेसको किन यस्तो विधि हार भयो?
होइन काङ्ग्रेसको किन यसरी हार भयो भने होइन, ती आफैमा नमिलिकन होइन यिनीहरू चाहिँ चुनावमा गए होइन,
हो। ए भन्नाले आन्तरिकता भएन यिनीहरू।
आन्तरिक कलहले यिनीहरूलाई नदिया हो होइन।
हजुर।
अब आन्तरिक कलह पनि यस्तो पर्यो यो चुनावको बेलामा होइन, वास्तविक भन्ने पनि त्यो काम गर्ने नै होइन होइन।
ए त्यसरी जानु हुन्थेन गगन थापा।
किनभने अब यहाँ त पार्टी फुट्ने नै बढी जोखिम म देख्छु।
हो हो
अब फेरि शेरबहादुरले गिरिजासँग पार्टी फुटेर चल्या होइन, अब शेरबहादुरले पार्टी फुटाउँदा संस्थान पक्ष उही हुन्छ होइन, अब दोस्रोमा यो विरोधी पक्ष हुन्छ होइन।
हो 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 हो।
त्यसले गर्दा यो पार्टी फुट्यो भने झन् नोक्सान भयो यिनीहरूको। अब पार्टी नफुट्नलाई होइन त्यो के अरे जाने गगन थापाले मिलाउन सक्यो भने त्यो ठुलो कुरा हुन्छ। अब यही हटमा रह्यो, मैले काङ्ग्रेस असली मै नै हुँ भनेर बस्यो भने त्यो कुरा चाहिँ यिनको राम्रो देख्दिनँ म।
भन्नाले बल जफती उनीले त्यसरी विशेष महाधिवेशन गर्नुहुन्थेन गगनले?
होइन, हुन्न थियो त। किन हुन्न थियो भने चुनावको मुखैमा गएर गर्दाखेरि त अनि जनताले किन पत्याउने होइन, जनताले त पत्याउने कुरा उनले राम्रो बोल्यो नि पत्याएनन् होइन। त्यो दुइटैलाई चाहिँ खुस पारेर होइन, उनीहरूलाई पनि टिकट दिएर होइन, त्यो खुस गरेर गरे भए त्यो परिस्थिति बिग्रिँदैन थियो।
हो हो हो। हजुर। जस्तो अब यो काङ्ग्रेसको पोजिसन चाहिँ अब कसरी सुधार होला त?
होइन
जस्तो गगन थापाले त विशेष नियमित महाधिवेशन गर्ने भनेर भदौसम्मको कार्यतालिका साउनदेखि वडा जिल्ला अधिवेशन हुँदै के के गरेर अब कार्यक्रम सार्वजनिक गरेर चाहिँ अब नियमित महाधिवेशन नै जानु राम्रो हुन्छ त काङ्ग्रेसको लागि? अब अथवा कस्तो बाटो देख्नुभयो काङ्ग्रेसको?
होइन, अब नियमित महाधिवेशन गर्नै पर्छ होइन।
हजुर।
अब त्यत्रो चाहिँ त्यो विशेष महाधिवेशन गरेर हतार हतारमा चुनावमा गएर जितेर आएको भए त यिनले बाजी मार्थे होइन।
हो। हो।
अब त्यहाँ हार भएको हुनाले होइन अब उनलाई त्यो सजिलो छैन।
हो हो।
अब संस्थान पक्षले पनि यो अब खेल खेल्छ होइन।
हो हो हो।
उनीहरू पार्टी गगनले फुटायो भने पनि उनीहरू चाहिँ नि असली रूपमा पार्टी हाम्रो यो भनेर आउँछन्, उनीहरूले अदालतमा पनि होइन मुद्दा हालेको छ।
हो। हो। हजुर हजुर।
अब त्यसमा चाहिँ गगनले होइन त्यो अब त्यतापट्टिका केही मान्छेहरू लिएर होइन
हो हो। हो हो।
चुनावमा चाहिँ फेरि जित हुने कुरा गाह्रो हुन्छ। त्यहाँले कि सबैलाई मिलाउनु पर्यो होइन
होइन, फेरि गगनै सभापति हुन्छ नि त अब काङ्ग्रेसको?
होइन। अब गगनै सभापति भयो भने पार्टी फुट्छ।
अब फुट्छ गगन। अब त्यसो भए पार्टी सभापति हुनु नराम्रो भन्नाले पार्टी सभापति नहुनु नै राम्रो हुन्छ त्यसो भए।
किनभने उनलाई भोट दिन्छन्, पार्टी सभापति बन्न सक्छन् होइन, असली काङ्ग्रेस बन्न सक्दैनन्
होइन, किन गगनलाई काङ्ग्रेसले चाहिँ नमान्नुको कारण चाहिँ के छ त?
होइन।
युवा पुस्ता होइन र भिजन नेतृत्व भएको व्यक्ति होइन र गगन थापा?
गगनलाई होइन उनले होइन होइन त्यो त तपाईँको के छ भने शेरबहादुरले नि होइन गिरिजासँग ऊ नै त्यस्तो गरेकै हो होइन, तर उनले चाहिँ त्यस्तो पार्टी फुटाउने हैसियतमा उनी गएनन् होइन।
हो हो हो।
र पार्टी फुटाउने हैसियतमा किन गएनन् भने अब चाहिँ नि के छ भने गिरिजालाई सपोर्ट नगरे पनि उनको त्यहाँ स्थिति त्यो बेला राम्रै बन्यो, किन गिरिजा चाहिँ त्यति बेला अलोकप्रिय थिए होइन।
हो। हो हो हो। हो हो।
अब अहिले शेरबहादुर चाहिँ के छ भने अलोकप्रियले भन्दा पनि होइन उनी आफू सरकारमा गएको होइन होइन, उनको चाहिँ के अरे त्यो आर्जूको कारणले उनलाई असर गर्यो।
हो हो
अर्को चाहिँ ओलीले बढी बोल्दा र त्यो जिएनजीको आन्दोलनमा ठाउँ छोडेर भाग्दा त्यो सम्पूर्ण दोष शेरबहादुर कहाँ गयो होइन।
हो। हो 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 हो।
असरबारमा गए भने अब उनलाई के छ भन्दाखेरि अब ती पुराना मान्छेहरू त्यहाँ असल मान्छे पनि छन् होइन।
हो हो हो।
अब त्यो चाहिँ के छ भने त्यो दुइटैलाई मिलाएर जाने खेल खेलेनन् भने काङ्ग्रेसलाई पनि पछिको पनि अप्ठ्यारो स्थिति आउँछ।
अब एमालेको चाहिँ के छ त भविष्य?
होइन, एमालेको त तपाईँको मैले देख्दाखेरि एमाले मात्रै नभन्नुहोस् अब होइन, कम्युनिस्ट होइन कम्युनिस्ट नामका जुनै होइन जुनै पार्टी भए
ए प्रचण्ड ओली सबैको भविष्य। ए नामधारी कम्युनिस्टहरू अब सखाप हुँदैछन्।
अब यिनीहरू सब यिनीहरू त्यस्तै अब त्यो काहीँ पैसा खर्च गर्ने ठाउँमा होइन, के अरे चाहिँ नि अनकन्टा ठाउँमा कोही नपुग्ने ठाउँमा जित्लान्, त्यसले अर्थ राख्दैन।
हो हो हो।
अब जनताले यिनीहरू कम्युनिस्ट हुन्, यिनीहरू परिवर्तन गर्ने हुन् भनेर कसले मान्दैन। अब अहिले उसले के छ तपाईँको भने प्रचण्डले ऊ चाहिँ भ्रष्टाचारलाई कारवाही गर्दै थियो, मलाई निकाल्यो भन्छ, त्यो पनि सब सफे झुट हो। दुईवटा कम्युनिस्टमा ठुल्ठुला झुट बोल्ने होइन प्रचण्ड र ओली भएको हुनाले कम्युनिस्टहरू जतिलाई नै सिद्ध्याइन्थे।
सध्या ए यिनीहरूकै कारण होइन।
यिनीहरू
राप्रपालाई चाहिँ यसपालि हेर्नु त झन्डै राष्ट्रिय पार्टी बन्न नै धोधो भयो। किन राप्रपालाई भोट दिएनन् जनताले?
होइन, राप्रपाले किन दिएन हो पऱ्यो।
संसदभन्दा पछाडि पर्यो हेर्नुहोस् त।
अब के राप्रपालाई किन दिएनन् भन्दाखेरि होइन, अब यी आफ्नो खुबीमा यिनीहरू आएनन् होइन, अब खालि राजा राजा भने होइन,
होइन, राजाको सन्देश थियो नि, सर्वपक्षीय सहमति गरौँ, चुनाव गरेर मात्रै हुँदैन, निकास हुँदैन, सर्वपक्षीय छलफल गरेर निकास निकालौँ भन्दाखेरि उनीहरू चुनावमा गए, त्यो पनि कारण हो कि?
त्यो पनि हो।
राजाको कुरा चाहिँ नमान्ने नि, राजा राजा भनेर एजेन्डा चाहिँ बजाउने, राजनीति रोटी सेक्ने त्यसरी होइन, त्यही भए त हो।
हो त्यो हो त्यो गरे भए चाहिँ राम्रो हुन्थ्यो। अहिले यिनीहरूले
भन्नाले चुनाव बहिष्कार गर्नु पर्थ्यो राप्रपाले सकभर होइन।
हो, किनभने जब यो कुरा राजाको कुरा चल्ने भने राजाको कुरा लिएर यिनीहरू भन्नुपर्ने, यो कुरा केही भएन भने हामी चुनावमा जान्नौँ भने भए बरु चुनावै नगएको यिनीहरूलाई राम्रो हुन्थ्यो।
हो, चुनावमै बहिष्कार गरेर राम्रो हुन्थ्यो।
त्यो चुनाव बहिष्कार गरे भए राम्रो हुन्थ्यो होइन, त्यसको सन्देश अर्कै जान्थ्यो। अब चुनावमा पनि लडे होइन, लडे लडे ढले।
हो, लडे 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 ढले होइन।
अब किनभने त्यसमा अब राजा कुरामा यिनीहरू चाहिँ अडिन सकेन।
हजुर, अब यो बालेन शाहको नेतृत्वमा बन्ने सरकार चाहिँ कति लामो जान सक्छ बुवा?
अब
ठ्याक्कै आयु भन्न सकिन्छ के छ तपाईँको विश्लेषण के छ?
कति लामो छ भन्ने त यो होइन, अब यिनले त्यो बनेको टाइममा
कहिलेसम्म टिक्ला भन्नुहोस् त?
त्यो अब होइन, अहिले त तपाईँको प्रत्येक सरकार बन्या हुन्छ नि, बन्नुभन्दा अगाडि नै यति भनेर त त्यो भन्न मिल्दैन, देखे पनि मिल्दैन।
हजुर, हो हो।
अब गणनामा हामीले देखेका छौँ, त्यो कुरा अहिले बताउँदा होइन त्यो मान्छेलाई त्यो राम्रो लाग्दैन
हो, एक डेढ वर्ष चाहिँ जान्छ सहजै।
होइन। अब मैले त यहाँ हेर्दाखेरि त्यो के छ भन्दा यसको कार्यकाल जति बाँकी थियो होइन, त्यो अवधि पुग्न लागेपछि यिनीहरूको बिचमा होइन कुराहरू धेरै बाजिन्छ,
हो हो। ए रवि र बालेनको बिचमा फुट आउन सक्छ यो बिचमा।
बाजिन्छ होइन।
हो, भन्नाले 5 वर्षसम्म जान्छ यो सरकार।
अब त्यो फुट पर्ने फुट भनेर फुट जाने होइन होइन, अब चर्को मतभेद हुन्छ, त्यो मतभेदले
मतभेद हुन्छ, चर्को मतभेद हुन्छ। भन्नाले 5 वर्ष चाहिँ टिक्दैन यो रासपाको सरकार।
होइन 5 वर्ष राप्रसाद छोडिदिनुहोस्। मैले के भनेको छु भने जुन सरकार भन्दा नि यो देशमा 5 वर्ष छोड्नुहोस्, कसैले 4 वर्ष बिताउन सक्दैन भनेर मैले पहिले भने 4 वर्ष कसैले बितायो भने त्यो व्यवस्थै जान्छ भनेको छु के मैले।
भन्नुभएको छ, त्यो मिलिराखेको पनि छ भनेपछि यो। हो
त्यो मैले किन भने भने यो मरिचमान प्राइम मिनिस्टर भएपछि मरिचमान एकैपल्ट झन्डै 4 वर्ष उनी प्राइम मिनिस्टर भए होइन, उनले पञ्चायतलाई नै सिद्ध्याए होइन।
हो हो हो। ए हो, बालेनको चाहिँ बुवा भनिदिनुहोस् न त, अलिकति हिच्दिनुहोस्, कति त्यो 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष कति दिन टिक्छ बालेनको नेतृत्वको सरकार?
म मरिचमानलाई होइन होइन त्यो मैले तपाईँलाई अघि भनिसकेँ कि त्यो यो मतभेद आउने काम होइन 1-1.5 वर्षमा सुरु हुन्छ।
ए भनेपछि 5 वर्ष जाँदैन यो जान चाहिँ होइन?
अब त्यो सुरु भएपछि अब त्यसमा चाहिँ नि मिलाएर काम देखाएर चल्न सक्यो भने होइन अलिकता त्यहाँ थपिन्छ पनि, नत्र चाहिँ नि 5 वर्ष कसैले खाने त कुरै नगर्नुहोस्, 4 वर्ष पनि बिताउन सक्दैन, जाँदैन
ओहो, ए 5 वर्ष पनि हुँदैन, 4 वर्ष पनि जाँदैन। मान्छे के रवि र बालेनकै बिचमा मतभेद हुन्छ कि अथवा के हुन्छ, कसको कारण?
होइन। अब त्यो मतभेद त धेरै कुरामा हुनसक्छ, मैले अब त्यो गर्ने कामहरूको कुरा लिएर नि मतभेद हुनसक्छ होइन। अब त्यो यो काम भएको तिनीहरू त भित्रभित्र त्यो मतभेद त होइन, यिनीहरूको अहिले आए पनि बाहिर देखाउन सक्दैनन् होइन, अब जनताको प्रेसर कारणले।
भागभन्डाको कुरा होला होइन, जिम्मेवारीको कुरा होला। ओहो, जनताको प्रेसर कारण।
र मलाई लाग्छ बालेनलाई चाहिँ कुनै खेल खेलेर हटाउने कुरा गऱ्यो भने यो दुर्भाग्य यिनीहरूको होइन, यो चाहिँ हालत पनि धेरै नराम्रो हुन्छ।
ए, बालेनलाई हटाउनु खोज्यो भने त्यो हटाउन खोज्नेको चाहिँ राम्रो नहुन सक्छ।
नराम्रो।
गम्भीर कुरा गर्नुभयो यहाँले।
अब त्यो चाहिँ त्यसको लागि अहिले बालेनलाई
होइन, बालेनको पछाडि त्यसो भए ठुलै शक्ति छ भन्न खोज्नु
होइन, बालेनको पछाडि ठुलो शक्ति होइन, होइन बालेनको पछाडि
होइन, बालेन विरुद्ध बालेनलाई हटाउनु खोज्दा कुन शक्तिले चाहिँ बालेनकै शक्ति ठुलो भएर अब त्यसको विरोधी शक्तिलाई हानि हुने कि अथवा के भन्न खोज्नुभयो?
होइन नि तपाईँलाई होइन नि, मैले यस्ता तपाईँको के छ भने यो आन्दोलनमा पनि बालेनकै नाम बढी आइराखेको हो होइन, बालेनकै नाम आइराखेर अब पछिल्लो यिनीहरू मिल्दा पनि बालेन नै प्रधानमन्त्री भनेको होइन। त्यो कुराले अब बालेनले गर्न खोजेका काममा अवरोध आउँदै गर्दाखेरि त्यो रविलाई भन्दा पनि पार्टीलाई नोक्सान
पार्टीलाई हुन्छ। अब रवि लामिछाने चाहिँ प्रधानमन्त्री बन्न सक्छ सक्दैनन्?
होइन। अहिले त उनी त्यो अब तुरुन्तै हुने त त्यो अहिले कल्पना नगर्नुहोस् होइन।
हजुर हजुर।
अब यो सबै सम्हालेर होइन मिलाएर त्यो आफ्नो चाहिँ अप्ठ्यारो स्थिति पनि उनले चाहिँ त्यसलाई पचाएर बाहिर नदेखाइकन गरे भने अब पछिल्लो स्थितिमा त्यो आउन सक्छ होइन।
हजुर हजुर।
तर के छ भने त्यो अहिले छिटै आउने म देख्दिनँ।
हर्क साम्पाङ चाहिँ प्रधानमन्त्री बन्छ कि बन्दैनन्?
अरू साङबान प्रधानमन्त्री बन्दैनन् होइन, पछि पनि कुनै दिन बन्दैन, प्राइम मिनिस्टर बन्दैन उनी होइन, वरिष्ठ मन्त्री होइन बन्न सक्ने उनको होइन, त्यो म देख्छु होइन।
तर कुनै दिन, कुनै दिन पनि कहिले पनि बन्दैन। प्रधानमन्त्री चाहिँ
प्रधानमन्त्री बन्दैन, उप प्रधानमन्त्री छन् उनले होइन।
जीवनभरि नै बन्दैन भन्न खोज्नुभयो कि के?
मैले यस्तो त्यो के छ भने यिनको अहिलेको यिनको सङ्घर्षले यति ल्यायो, अब अरू सङ्घर्ष गरेर जनताले गरे भने अब उनी चाहिँ सिधै प्रधानमन्त्री बन्ने भोट लिएर आउन सक्दैनन् अहिले होइन, पछि पनि।
अहिले पछि पनि कहिले पनि?
अब कहिले त नभनौँ होइन, तर धेरै सम्भावना चाहिँ नि उप प्रधानमन्त्रीसम्म उनी जान सक्छन् होइन, अब वरिष्ठ मन्त्री बन्न सक्छन्।
हजुर।
प्रधानमन्त्री बन्नलाई
गाह्रो छ।
उनले त्यो भनौँ न बाहिर भन्नलाई मिल्छ, सोच नराखे हुन्छ।
त्यही नै हो।
किनभने मैले तपाईँलाई एउटा कुरा गजब गरौँ, मैले अब रामचन्द्र पौडेलको कुण्डली प्रकाशितै गरेर होइन मलाई सोधे मान्छेहरूले यिनी प्रधानमन्त्री बन्छन् कि बन्दैनन्, मैले रामचन्द्र पौडेल उप प्रधानमन्त्री बन्छन्, त्यो बेला उनी उप प्रधानमन्त्री थिएनन् होइन, प्रधानमन्त्री बन्ने उनको ग्रह स्थिति छैन भने होइन।
ए होइन, उपप्रधान तथा शान्ति मन्त्री त बने नि 2065मा। उपप्रधानमन्त्री तथा शान्ति मन्त्री बने हो, उपप्रधानसम्म बने, अहिले राष्ट्रपति बने।
त्यही त त्यो बने, त्यो बनेपछि सुन्नु, त्यो बनेपछि मलाई रामचन्द्रले होइन मैले त्यो बनाइदिएको, उनले के भन्यो अब तपाईँले त प्रधानमन्त्री बन्दैन भनेको छ मलाई होइन, अब त्यो उप प्रधानमन्त्री होइन मैले बन्छ भनेको थिएँ होइन। अब मैले त्यही बेला उनको एउटा के ऊ पत्रिकाहरूमा मेरो प्रकाशित भयो, तपाईँलाई देखाउँला होइन।
ओहो।
त्यसमा के छ भने तिनी बरु राष्ट्रपति बन्न सक्छन्। अब राष्ट्रपति भनेर चाहिँ कस्तो भने रामबरणको तपाईँले देख्नुभयो, यो उसको देख्नुभयो के अरे होइन विद्याधनको देख्नुभयो होइन।
रामचन्द्र पौडेल, विद्यादेवी भण्डारी हो,
यो भने के भने यो राष्ट्रिय समारोहहरूमा होइन
उपस्थित हुने कार्यक्रममा भोजभतेरमा सहभागी हुने मात्रै, अरू अरू कार्यकारी अधिकार केही पनि हुँदैन।
त्यति मात्र, त्यहाँ यिनीहरूको त्यस्तो उ छैन। मलाई एउटा यहाँ त्यो
होइन, हर्क साम्पाङ राष्ट्रपति बन्छन् त्यसो भए?
सुन्नुहोस्, त्यो उसको आएको थियो के अरे एकपल्ट आफ्नै भाइ बुहारी त्यो उसको चाहिँ के अरे चाहिँ नि रामबरणको यहाँ मका आएका थिए होइन, कुण्डली लिएर। मैले अब तपाईँ होइन अब रामचन्द्रकै ऊ भन्नुहुन्छ होइन, उनले काम गर्नु होइन हजुर यो त राष्ट्रपति भने त ढोडको लट्ठी रहेछ, यसले केही काम दिँदो रहेछ भने क्या, त्यो म अहिले जस्तो लाग्छ। त्यस कारणले रामचन्द्र त्यो राष्ट्रपति बन्नु ठुलो कुरा होइन, उनले बन्न खोजे प्रधानमन्त्री थियो, त्यो उनले सकेन, पाएन, अब त सकिहाल्यो।
पाएन, अब त झन् सकिहाल्यो होइन।
अब यसमा अब राष्ट्रपति पनि होइन अब यही बाँकी अवधिसम्म जाने कि होइन भन्ने कुरा हो त्यहाँ
मान्छे रामचन्द्र पौडेलको नि त्यसो भए नयाँ राष्ट्रपति तोक्न सक्छन् अब राष्ट्रपाले?
होइन। अहिले त गर्दैन थियो, यो छ नि उनीहरूले सके त अहिले नि गर्न खोज्छन् होइन। त्यो बाँकी अवधि उनको चाहिँ भनौँ न बाँकी अवधि 1-1.5 वर्ष कति हुन्छ त्यति रहन्छन्, त्यसपछि उनी राष्ट्रपतिमा रहन्न।
हस् बुवा, यो समय संवादलाई धन्यवाद यहाँलाई। नमस्कार।
नमस्कार।